यस दीक्षान्त समारोहमा दीक्षित हुन आउनुभएको सम्पूर्णलाई शुभकामना। के यहाँलाई थाहा छ आज हाम्रो माझ को आउन लाग्नु भएको छ? Any guesses? आज हाम्रो माझ आउन लाग्नु भएको छ निकै नै चर्चित नायक प्रतीत उप्रेती। उहाँलाई जोरदार ताली बजाएर स्वागत गरौँ। यति चर्चित नायक भएर पनि किन इन्जिनियर बन्न मन लाग्यो त?
मैले हिरो बन्न धेरै सङ्घर्ष गरेँ, तर मलाई यस लायक जसले बनाउनु भयो उहाँको सङ्घर्ष मैले चटक्कै बिर्सेँ। जीवनमा केही यस्तो मोड, यस्तो परिस्थिति आयो जसले मलाई धेरै पछुतो भयो र मैले आफ्नो पढाइ पुरा गरेँ र आज यहाँ छु।
यस्तो के भयो जसले तपाईँको जीवन नै बदलियो? के यहाँ भन्न मिल्छ?
हजुर, एकपटक म मेरो बुबासँग रिसाएर घर छोडेर गएँ। उहाँ मलाई इन्जिनियर बनाउन चाहनुहुन्थ्यो र म भने एक्टर बन्न चाहन्थेँ। यही रिसमा उहाँले मेरो ल्यापटप फुटाइदिनु भयो। तपाईँ किन केही बोल्नुहुन्न? म त्यो मान्छेसित रिसाएको हो, तपाईँ त मसित बोल्नुहोस्।
तेरो कुरा सुने मैले, सुने अनि बुझे भने। त्यति बेला त 6 वर्षको थिइस्, तोते बोल्थिस्। यस्तो कुनै मन्दिर छैन जहाँ तेरो बाबाले तँलाई लानु भएको छैन। आफ्नो बाबाको बारेमा के जान्दछस्? उहाँको अहिले पनि एउटै सपना छ, तँलाई तेरो नाम संसारमा राम्रो होस्, तँलाई राम्रो मान्छे बनेको हेर्न चाहनुहुन्छ, तँ आफ्नै खुट्टामा उभिएको होस्। तेरो खुसीको लागि उहाँले आफन्तसँग ऋण माग्नुभयो, बेइज्जत भयो, जिन्दगीभर लास सहनुभयो। तेरो लागि बाबु तँलाई राम्रो बाटोमा लग्न खोज्नु भएको हो, तेरो लागि केही पठाइदिनु भएको छ। ले गएर ल्यापटप बना।
भेटेर आयौ? के भन्यो उसले?
निराश भएको छ। मलाई जे भन्नु थियो भने।
बच्चा साइकल सिक्दा लडिहाल्छ नि। आमा बुवाले पनि आफ्नै लालन पालनबाट सिक्ने हो। मैले त्यही बुझ्न सकिनँ। अरूभन्दा फरक छ मेरो छोरा। हेर, यो सबै मेरै गल्ती हो।
तपाईँ चाहे जे भन्नुहोस्, तर उसले तपाईँले माथि गरेको अपमान मलाई राम्रो लागेन।
है, अहिले यो बच्चै छ, जाऊ भित्र आराम गर।
उठ्नुहोस् त, उठ्नुहोस् न, चिया ल्याएको छु, उठ्नुहोस् त। अरे के भयो राहुल? कसरी भयो यो? याद छ मलाई।
सारा सुख उसलाई र यसको भएको सारा दुःख मेरो झोलामा हालिदिनु होला भगवान।
पहिलोचोटि त स्कुल जाँदा खुब रोइस्, तर 10 मिनटपछि कति हाँसिस्। तर तेरो बाबा दिनभर बाहिर बसेर तँलाई लिएरै घर फर्कनु भयो। तँलाई जति माया उहाँले कसैलाई गर्नु भएन, त्यसैले दोस्रो सन्तान पनि पाउन चाहनु भएन। तँ सधैँ केही न केही किन्दिन भन्थिस्, पहिला कराउनुहुन्थ्यो, पछि कति पछुताउनुहुन्थ्यो।
आज मैले कसरी कराएँ, के गर्नु? पैसा भएको भए म यस संसारकै सारा सुख उसको अगाडि राखेँ, तर त्यसको लागि म पैसा कहाँबाट ल्याउनु?
बाबा